24को क्रिसमस बडा दिन कार्यक्रम हामी तुलसीपुरको गणेशपुर पार्कमा हामी खुल्ला मैदानमा हामी क्रिसमस मनाउन आएका छौँ। हामी तुलसीपुर 6 एड्ने चर्चबाट र हामी आफ्नो तरिकामा बडो आनन्दसँग हामी रमाइराखेका छौँ। आज परमेश्वरको महिमा गर्नको लागि हामी यहाँ आइपुगेका छौँ। साना नानी बाबु छन् अनि आफ्नो काममा चाहिँ लागिराख्नु भएको छ। कोही टिकटक अनि कोही चाहिँ फोटो खिचाइराख्नु भएको छ। अनि सबैजना आफ्नो काममा हुनुहुन्छ। अनि यतातिर हाम्रो नास्ताको लागि चिया पनि पाक्दैछ। यतातिर सरिता बुहारी अनि अनिता भाउजू अनि आगो बालेर मजासँग चिया बनाइराख्नु भएको छ। अनि सक्षमले रोटी खाइराखेको छ। अनि नानी बाबुहरू बेलुन खेलाएर रमाइलो गरिराखेका छन् यो बडा दिनमा। अनि हाम्रो मासु, आजको हाम्रो विशेष परिकार मासु छ। मासुमा सीताराम भाइ अनि हाम्रो बुवा अनि रामबहादुर अङ्कल अनि हाम्रो बुहारीहरू रोशनी बहिनी अनि सन्तोषी बहिनीहरू मासुमा लागिराख्नु भएको छ। अनि यतातिर हाम्रो सुस्मिता नानीले पिरो पिरो बनाउने चिजमा लागिराखेकी छिन्। पुरै खुर्सानी, हरियो खुर्सानी त्यो गराइराखेकी छन्। अनि हाम्रो मिना नानी पनि आउनुभएको छ। अनि नानी बाबु सबै रमाइराखेका छन्। र यहाँ यो माछा बनाउने पनि तयारी भइराखेको छ। त्यसलाई के भन्छन् रे? प्राउन चाहिँ पुऱ्याइराखेका छन्। पास्टरनी आमा पनि हुनुहुन्छ। अनि समिता बहिनी अनि सुनिता दिदी, कृतिका, सुनिता नानी अनि देवी दिदी अनि सबैजना लाग्नुभएको छ। आशा बहिनी सबै आफ्नो काममा लागिराख्नु भएको छ। उतातिर हाम्रो जवानहरू फोटो खिचेर रमाइलो गरिराखेका छन्। अनि हाम्रो हिरा नानी भाँडा पखालिराख्नु भएको छ। सबै आफ्नो काम गरिराखेका छन्। बडो आनन्द छ आज यो क्रिसमसको बेलामा हामी रमाइराखेका छौँ। अनि कतिजनाले पानी पनि बोकेर ल्याइराख्नु भएको छ। यहाँ चाहिँ क्रिसमस ट्री पनि ल्याएर सजाइसकेका छन्।
हेलो काका, हेलो।
हेलो भन्नु। बाई। एकछिन भिडियो गरेर त हेलो को दिदी, हेलो को, हेलो आन्टी, हेलो माई, अरे बाबा हेलो को, हेलो। माछा तरकारी ठुल्बा हेलो को, हेलो हाई
हेलो हेलो, यहाँ हामी पुलाउको लागि पुलाउ पकाउँदैछन्।
पुलाउ हाई भन्नु हाई।
कटरी टिम पनि हाई भन्यो। हाईको।
So welcome back to my channel. Subscribe गरे है। हेलो।
फुल फुल्यो हेर न मनभरि झलमल, हो त्यो पारी बनैमा फुल फुल्यो हेर न।
सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। आज फेरि पनि हामीलाई यस ठाउँमा परमेश्वरले भेला गर्नुभएको छ। हामी साँच्ची नै आज येशू ख्रीष्टको जन्मदिन, बडादिन उत्सव मनाउनलाई हामी यहाँ पिकनिक कार्यक्रममा आएका छौँ। परमेश्वरलाई धन्यवाद होस्। हामी कार्यक्रम सुरु गर्न गइराखेका छौँ। हामी सबैजना शिर निहुराउनेछौँ र प्रार्थनामा लाग्नेछौँ। आउनु सबैजना प्रार्थना गरौँ।
तपाईँहरूलाई धेरै धेरै शुभकामना अनि सबैजनालाई धन्यवाद पनि छ। र हामी बिहानै उठेर आज यो क्रिसमस कार्यक्रमको लागि हामी एकदमै तयारी गरेका छौँ। यो महिनाभरि हामी क्रिसमस कार्यक्रमलाई हामी धुमधामसँग हामी मनाइराखेका छौँ। घर घरमा क्यारोल खेलेर, नाचेर, गाएर अनि विभिन्न परिकारहरू खाएर हामी क्यारोल प्रोग्राम मनाइराखेका छौँ, परमेश्वरको जन्मोत्सव मनाइराखेका छौँ।
ऊ दादाहरूलाई देऊ, सानो बच्चाहरू। तेरो बर्थडे हो।
खाऊ कान्छु। हो, यो पुलाउ भात हो, अनि यो मासु दिने यो सुनिता छोरी हो, रातो ज्याकेट लगाएको छ, कस्तो राम्रो मान्या छ। अनि दिदी सुनिताले तरकारी दिँदै हुनुहुन्छ, अनि कृतिकाले अचार, अनि राइली बुहारीले सलाद दिँदैछन्, अनि माछा पनि छ, माछा सबै छ। अब हाम्रो खाना खाने सुरु भइसकेको छ। ल अहिले राम्रो आउँदैछ है। ल सबैले हाई गर। खाना खाएर को कोले नाच्ने हो, को कोले नाच्ने हो खाना खाएर? रेडी रेडी है। अस्मिताले नाच्ने हो कि नै? नाच्ने हो। ल हाम्रो जय भाइ अनि समिराले पनि नाच्ने हुन् है, नाच्नुपर्छ है। ल रोशनी बहिनी, हाम्रो देवी दिदी सबैले नाच्नुपर्छ, अनि खाना थपी थपी खानुपर्छ है, अनि नाच्नु पनि पर्छ। ल खानेकुरा छ टन्नै थपी थपी खाने है, अनि खाएर नाच्ने पनि हो। हो हो कि होइन? हो। ल माछा मासु सबै छ है, थपी थपी खाने हो है। हाम्रो बहिनीले खानु भएन
नै नखाने तर म हजुर
हो? के गरौँ त? ल हाम्रो दिदीले पनि पिरो मानी मानी खाँदै हुनुहुन्छ बिचरा।
नै केही पर्दैन।
यतातिर हाम्रो प्रमोद ज्वाइँ सिस्वलले कसरी माछा खान लाग्छ, रमाइलो भइरहेछ। अङ्कल अनि सलोन, सीताराम भाइ, सकिरा खाएर नाच्ने हो, नाच्ने हो छुकछुके रेलैमा है। अनि हाम्रो दाई अनि हाम्रो सोल्टी पनि हुनुहुन्छ, अनि हाम्रो बुवा पनि खाना खाँदै हुनुहुन्छ। यहाँ स्वस्तिका सृष्टिकाले पनि खाना खाँदैछन्, अनि शुभम पनि खाँदैछ। खाएर नाच्ने हो है। हाम्रो पुन्टु, हजुर हजुर, हाम्रो पुन्टु सुरक्षा आँखा अलि देखेन, थपी थपी खाने है। अरू सबै खान लाग्नु छ, थपी थपी खाने हो है। अनि बाबु मन्जिल निदाइगयो, अनि सुप्रभात पनि खाँदैछ। खै त हाई गरेको? हाई। मिसमन के माछा खाने? ल है। ल दानियल अनि महिमा आर्यन पनि खाँदैछन्, मस्तसँग भुइँमा बसेर मस्तसँग खाँदैछन्।